ला त म पनि हाई नै गरिदिन्छु, भतुवा नै रहेछ पनि गाह्रो है। परबाट आयो, मैले लो गरिदिएँ होइन। यसरी नै एउटा ट्राफिक रुल पालना गरेर सबैजना हिँड्यौँ भने बाटोमा त सहज हुन्छ नि सबैलाई। अब उसलाई कति सहज भयो, मलाई पनि सहज छ। अब लाइट हाई छैन, अब ऊ कट्यो, अब लाइट हाई गर्ने हो। उसले पनि ठ्याक्कै गर्यो, मैले पनि ठ्याक्कै गरेँ, दुवैजनाको यसमा चाहिँ टाइमिङ मिल्यो क्या। यो हो नि तरिका। अब फेरि अब छैन कोही, अनि हाई गर्ने हो, एकअर्कालाई रेस्पेक्ट हो क्या यो। म चाहिँ पैसा तिरेर बुस्टिङ नगरौँ भन्ने सोचाइमा छु। मलाई अब एउटा रमाउने मेलो हो यो, अब मान्छेहरूले पैसा कमाउनको लागि गऱ्यो भनेर अनि कहिले भन्छन्। अब पैसा कमाउने भन्ने हिसाब किताबले भन्दा पनि मैले रमाउने, आफ्नो एल्बम बनाउने, आफ्नो यादहरूलाई कैद गर्ने हिसाब किताबले मैले यो भ्लग कार्य सुरु गरेको हुँ। मान्छेले लाइट चाहिँ हाई गरेर आउँछ, अब मेरो यो अलिकति कडा पावर भएर मात्रै त्यसले लो गरेर त गर्ने थिएन क्या। मान्छेहरू राति हिँड्दाखेरि चाहिँ अपराधी नै हुन्छन् क्या, आफूलाई पनि। अहिले 7:19 गयो। अहिले म गारामुनि आइपुग्न लागेँ, ए गारामुनि कटेँ, सरी। अहिले म गारामुनि कटेर यो हर्चना पनि के छ अब बाटोले गर्दाखेरि अलिकति चिन्न सकिनँ। हर्चना पनि कटे जस्तै लाग्दैछ, सरी होइन हर्चना। अहिले म हर्चना आइपुग्न लागेँ। अब यहाँ 10 मिनटभित्रमा त पुगिन्छ घर। अब आजको जे होस् राइड धेरै राम्रो भयो, अब नसोचेको ठाउँमा पनि पुगियो, अन्तिममा सबै साथीहरूसँग पनि भेट भयो। अब धुलो मैलो धेरै खाइयो आज, थाकेको छौ, ढाड पनि ढाड सिधा पार्दाखेरि आनन्द हुने भाङ्गिसक्यो। अब घर फ्रेस भएर यसो हल्का चुस्की त लाउनै पर्ला, आज थाकेको छ एकदम निकै। अब फोन घरमा गर्न भ्याइनँ मैले, बाटोको बाटो बाटोको बाटो। अब यहाँ पेट्रोल सकिन्छ भनेर तनावमा चाहिँ म अब ननस्टप सिधै पेट्रोल पम्प गएँ। पेट्रोल पम्पबाट बिर्तामोडबाट त्यसपछि म यता अनारमुनि हुँदै अहिले गारामुनि र हर्चना हुँदै म अहिले बाटोमा छु। कहाँ आइपुग्यो? देउने आइपुग्न लागेको छु म। किराले हिर्काएको हिर्काइ छ। यो साँझको बेलामा मैले पहेँलो ग्लास बोक्न बिर्सिएछु, अनि अब किराले चाहिँ हिर्काएको हिर्काइ छ। यो आयो देउनिया खोला, देउनिया पुल। अब यहाँबाट चाहिँ यसो अलिकति कच्ची बाटो छ, त्यहाँबाट छड्के लागेर पिचै पिच धनुषमोड हुँदै घर पुग्नेछु। अब बुस्ट हुन सकेन मेरो च्यानल, अब के कारणले थाहा छैन। 279 भएको 20-25 दिन भइसक्यो। अब आजको राइडिङमा 5-6 वटा बढ्ने आशा गरेको छु। साथीहरूले अवश्य सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्छु। यो भिडियो हेर्ने सम्पूर्ण महानुभावहरूलाई मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। म चाहिँ पैसा तिरेर बुस्टिङ नगरौँ भन्ने सोचाइमा छु। मलाई अब एउटा रमाउने मेलो हो यो, अब मान्छेहरूले पैसा कमाउनको लागि गर्यो भनेर अनि कहिले भन्छन्। अब पैसा कमाउने भन्ने हिसाब किताबले भन्दा पनि मैले रमाउने, आफ्नो एल्बम बनाउने, आफ्नो यादहरूलाई कैद गर्ने हिसाब किताबले मैले यो भ्लग कार्य सुरु गरेको हुँ। अब गर्दै जाँदाखेरि के के हुन्छ, अब त्यो हिसाब किताबमा मान्छेले लाइट चाहिँ हाई गरेर आउँछ। अब मेरो यो अलिकति कडा पावर भएर मात्रै त्यसले लो गरेर त गर्ने थिएन क्या। मान्छेहरू राति हिँड्दाखेरि चाहिँ अपराधी नै हुन्छन् क्या, आफूलाई पनि गाह्रो अरूलाई पनि गाह्रो। ओइ परबाट आयो मैले लो गरिदिएँ होइन। यसरी नै एउटा ट्राफिक रुल पालना गरेर सबैजना हिँड्यौँ भने बाटोमा त सहज हुन्छ नि सबैलाई। अब उसलाई कति सहज भयो, मलाई पनि सहज छ। अब लाइट हाई छैन, अब ऊ कट्यो, अब लाइट हाई गर्ने हो। अब उताबाट कोही आयो भने फेरि डिम गरिहाल्ने हो। यो ड्राइभिङमा चाहिँ यति अनुशासन भयो भने धेरैलाई सहज हुन्छ, आफूलाई पनि सहज हुन्छ। सबै अनुशासित बनौँ होइन, र अनुशासितपूर्वक आफू पनि ड्राइभ गरौँ। अब ट्राभलर रबिन भनेर चाहिँ भ्लग सुरु गरेको छु। उसले पनि ठ्याक्कै गर्यो, मैले पनि ठ्याक्कै गरेँ, दुवैजनाको यसमा चाहिँ टाइमिङ मिल्यो क्या। यो हो नि तरिका। अब फेरि अब छैन कोही अनि हाई गर्ने हो, एकअर्कालाई रेस्पेक्ट हो क्या यो। यो रफ कुदाउने राइडरहरू बाइकरहरूलाई चाहिँ एउटा शिक्षा हो। आफू पनि एकदम रिक्समा हिँडेको हुन्छ त्यस्ता मान्छेहरू, विशेष युवा वर्गहरूलाई र लेडिजहरूलाई यो लाइटको ठुलो महत्त्व छ। यो लाइट कसरी चलाउने, कसरी बाल्ने, कसरी साइड दिने, यो कुराहरू चाहिँ एकदम, जस्तै उताबाट आउने बित्तिकै मैले अब यसलाई चाहिँ लो गरेँ, यति गर्न सकिन्छ क्या, यति गर्न सकिन्छ। उहाँ एउटाले पार्किङमा चाहिँ हाई गरेर राखिरहेको छ कि क्या हो। ला त म पनि हाई नै गरिदिन्छु, भतुवा नै रहेछ। र अहिले 7 बजेर 24 मिनट गयो, लगभग लगभग 7:30 बजे घर आइपुग्यो। कान्छा दाई एकछिन दाई, किन हजुर
अहिले ल्याउँदै गरेको यो
होइन
बुलेट होइन यो?
हो,
वा, कहिले ल्याएको?
एक वर्ष भइसक्यो नि।
आम्मामा, ए पहाडको ल्यायो हो?
यो अहिले म भ्लगमा छु। म आज कहाँ कहाँ गएँ, कहाँ कहाँ गएँ, विकट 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 ठाउँमा पुगेर आएँ दाइ। ल दाइ आया ढाडे सड्क्यो। उफ बाबु गयो सिलगढी, ल्यायो सामान?